दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट र साथमा दिनभरका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भएका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य खबरहरू सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश खारेज नगरेसम्म नेपालको अर्थतन्त्र ठिक ठाउँमा आउँदैन भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। राष्ट्र बैंकले ब्याजदर घटाउनेमा अर्थमन्त्री विश्वस्त। सरकारले भ्रष्टाचार विरुद्ध फाइल मात्रै होइन फायर खोल्नुपर्छ भन्दै सांसद विश्वप्रकाश शर्माको भनाई। तलब नपाएपछि विद्यालयमा शिक्षकको अनिश्चितकालीन धरना। शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै कसर बाँकी राख्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। अन्तर्निकाय समन्वय नहुँदा काठमाडौँको सडक पटक पटक भत्काइयो भन्दै प्रदीप पौडेलले भने। आरजु राणा देउबालाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीको प्रश्न, भ्रष्टाचारको कुरा उठाउँदा कसरी महिला हिंसा हुन्छ? भारतको मध्य प्रदेशमा बस नदीमा खस्दा 15 जनाको मृत्यु। कर्मचारीले 2-3% साइनिङ मनी लिन्छन् भन्दै देवेन्द्र दाहालको भनाई। बालुवाटारमा प्रचण्ड देउबा र केपी ओलीबीच भेटवार्ता। स्वतन्त्र एवं निष्पक्ष न्यायका पक्षमा क्रियाशील हुन प्रधानमन्त्री प्रचण्डको आग्रह। युवालाई मौलिक सिप सिकाउँदै काठमाडौँ महानगरपालिका। सुनको मूल्य बढ्यो, चाँदीको स्थिर। टुकुचा माथिको जग्गाको लागत कट्टा गर्न मन्त्रालयलाई काठमाडौँ महानगरको पत्र। दयाङ र मिरुनासँगै अर्का साम्पाङले हेरे जारी। शेरबहादुर देउबा विरुद्ध प्रतिरोध गर्ने निष्कर्षमा दुई महामन्त्री। जंगलमा लागेको आगो बस्तीमा पस्यो, निभाउने क्रममा जलेर 5 जना घाइते। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा प्रहरीले अब 15 दिनमा बुझाउनु पर्ने। स्रोत नभएका 60 अर्ब बढीका आयोजना खारेजीको तयारी। भ्रष्टाचारका विरुद्ध राज्यले फायर खोल्नुपर्छ भन्दै विश्वप्रकाश शर्माले भने। सरकारले लोकसेवामा आवेदन दिएका 4 लाखको डाटा समेत सुरक्षित राख्न सकेन भन्दै निशा डाङ्गीको भनाई। एक वर्षमा 4 पटकसम्म काठमाडौँका सडक भत्काइयो भन्दै प्रदीप पौडेलले भने। आरजु राणालाई इङ्गित गर्दै तोसिमाको प्रश्न, भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ? पक्राउ पुर्जी जारी भएका हाई प्रोफाइल कसरी हुन सक्छन् बेपत्ता? यसबारे पुरै जानकारी। फेरि सरकारमा सहभागी हुने बाटो खोज्दै जनमत पार्टी। फैसला गर्नबाट पन्छिँदै न्यायाधीश। अङ्ग पुगेको मुद्दामा पनि पटक पटक अनावश्यक आदेश। प्रेम सुवालको प्रश्न, प्रचण्ड शेरबहादुर देउबा र केपी ओलीको बैठक फिल्म देखाउनका लागि हो। सरकारले भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्दै अनिता देवकोटाको भनाई। दार्चुलाको हिमपहिरोमा थप एकजनाको शव फेला। टोपबहादुरलाई पार्टीबाट निलम्बन गर्न एमालेमा दबाब। मुगु हिमपहिरो बेपत्ताको खोजी गर्न गएको उद्धार टोली अझै पुगेन। बालुवाटारमा शेरबहादुर देउबा, केपी ओली र प्रचण्डबीच 2 घण्टा वार्ता, के के भयो कुराकानी, यसबारे पुरै जानकारी। एसिया कप पाकिस्तानमा नहुने सम्भावना बढ्यो। श्रीलङ्कामा हुन सक्छ नयाँ आयोजक। संसद भ्रष्टाचारीहरूलाई जोगाउने थलोमा परिणत भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसिमा कार्कीको भनाई। सुत्केरी बिदा 6 महिना दिने तयारीमा सरकार। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले नक्कली शरणार्थी प्रकरणमा देशका ठूला निकाय र नेता सबै नै संलग्न रहेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको सुन्ने समयमा बोल्दै उनले सबै सांसदहरूको सम्पत्ति संसद सचिवालयको वेबसाइटमा तत्काल सार्वजनिक गरी उनीहरूको सम्पत्तिको स्रोत खोज्न पनि सभामुखलाई आग्रह गरेकी छन्। उनले संसद पनि भ्रष्टाचारीको अखडा हुँदै गएको भन्दै आपत्ति प्रकट गरेकी छन्। प्रश्न छ, यो सदन देश निर्माण गर्न छलफल गर्ने ठाउँ हो कि एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई जोगाउने स्थल हो? नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर विदेश लैजाने काममा देशका ठूला ठूला निकाय र राजनेताहरू संलग्न भएको कुरा बाहिर आइरहेको छ भन्दै उनले भनिन्। प्रहरीद्वारा पक्राउ पुर्जी जारी गर्दा समेत जोगाउन खोजिएको उनको आरोप छ। एकअर्कालाई जोगाइराख्ने, काण्डै काण्ड गरिरहने अनि देश डुबाइरहने, अन्तर्राष्ट्रिय जनतामा राष्ट्रलाई नै राज्यलाई नै दलाल स्थापित गराउने अनि मुखले अनुदान माग्न जाने उनले भनिन्। सबै सांसदहरूको सम्पत्ति वेबसाइट मार्फत सार्वजनिक गरियोस्, कर सहितको स्रोत खोज्न पनि निर्देशन दियोस् भन्दै उहाँले बताउनु भएको हो। तीन ठूला दलका शीर्ष नेताहरूबीच आज बिहान झण्डै 2 घण्टा वार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको उक्त वार्तामा तीन नेताबीच संक्रमणकालीन न्याय, नयाँ बजेट र संवैधानिक आयोग सहितका विषयमा कुरा भएको बताइएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्को सत्तारूढ नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि सँगै राखेर छलफल गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरण चर्किरहेका बेलामा प्रधानमन्त्री सहित तीन शीर्ष नेताको भेटवार्ता भएको, तर यसबारेमा कुरा भए नभएको तिनै पक्षले केही पनि खुलाएका छैनन्। संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा हरिकृष्ण कार्कीलाई सिफारिस गरेको भोलिपल्ट उनीहरूबीच भएको भेटवार्तामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा पनि कुरा भएको प्रधानमन्त्री सचिवालयले बताएको छ। दर्शक महानुभावहरू, अहिले नक्कली शरणार्थी प्रकरण चलिरहेका बेलामा यसलाई अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। साथमा यसबारेमा यी तीन नेताहरूबीच केही कुराकानी भएको समेत बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गर्नुपर्ने दबाव बढेको छ। अधिकांश एमाले नेता कार्यकर्ताले रायमाझीले गल्ती नगरेको भए नभाग्ने निष्कर्ष समेत निकालेका छन् भने उनीहरूले भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि नेता रायमाझीले अदालत वा प्रशासनमा उपस्थित भएर अनुसन्धानमा सहयोग गर्नुपर्नेमा उल्टै गायब भएर अथवा भागेर समस्यालाई रहस्यमय बनाउने प्रयास गरेको भन्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाइरहेका छन्। निष्पक्ष छानबिन र दोषीमाथि कारवाहीका लागि नक्कली भुटानी शरणार्थी प्रकरण, माओवादी लडाकु शिविरको भ्रष्टाचार, वायुबडी जहाज खरिद प्रकरण लगायत दर्जनौं भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्दै अहिले सामाजिक सञ्जालबाट दबाव आइरहेको छ। यसैबीच टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गर्न एमालेलाई बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदेश खारेज नगरेसम्म नेपालको आर्थिक अर्थतन्त्र ठिक ठाउँमा नआउने बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पेश गरेको बजेटका सिद्धान्त र प्राथमिकतामाथि प्रतिनिधि सभामा धारणा राख्दै लिङ्गदेनले सबैभन्दा अनुत्पादक क्षेत्र सङ्घीयता भएको जिकिर गरेका छन् भने इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो उत्पादक क्षेत्र भनेको हिजो आन्दोलनको रापतापमा ल्याएको प्रणाली हो। अहिलेको प्रणालीमा हामीले संशोधन नगरेसम्म, यति ठूलो सङ्ख्याको जनप्रतिनिधिको सङ्ख्या कटौती नगरेसम्म, यो प्रदेश भन्ने खारेज नगरेसम्म हाम्रो अर्थतन्त्र ठिक ठाउँमा आउँदैन। अनुत्पादक क्षेत्र सबैभन्दा ठूलो यो क्षेत्र हो भन्दै उनले भनेका छन्। अध्यक्ष लिङ्गदेनले विगतमा असल विचारका साथ सङ्घीयता ल्याएको भए पनि अहिले सबैलाई ठिक भएन भन्ने लागेको पनि जिकिर गरेका छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको घटनाको अनुसन्धान गरी मुद्दा जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाउन प्रहरीसँग अब 15 दिन बाँकी छ। जिल्ला प्रहरी परिसर काठमाडौँले यस प्रकरणमा अहिलेसम्म 8 जनालाई पक्राउ गरिसकेको छ। पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, केशव दुलाल, सानु भण्डारी, टङ्ककुमार गुरुङ, सन्देश शर्मा र सागर राई अहिले प्रहरी हिरासतमा छन्। सांसद समेत रहेका एमाले सचिव टोपबहादुर रायमाझी, इन्द्रजित राईका छोरा निरज राई, पूर्व गृहमन्त्री बादलका छोरा प्रतीक थापा विरुद्ध पक्राउ पुर्जी जारी भए पनि उनीहरू अहिले फरारको सूचीमा रहेका छन्। यद्यपि नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दामा प्रहरीले अब 15 दिनमा बुझाउनु पर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसिमा कार्कीले भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ भन्दै प्रश्न गरेकी छन्। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद कार्कीले नेपाली कङ्ग्रेसकी सांसद आरजु राणा देउवातर्फ इङ्गित गर्दै भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ भन्दै प्रश्न गरेकी हुन्। केही दिनअघि देउवाले संसद बैठकमा भुटानी शरणार्थी प्रकरणको टेप काण्डको अनुसन्धान माग गर्दा महिला हिंसा भएको भन्दै गुनासो गरेकी थिइन्। एक महिला माननीयज्यूले भन्नुभयो, टेप काण्डको अनुसन्धान माग गर्दा महिला विद्रोह भयो, महिला हिंसा भयो, मलाई उत्तर दिनु पर्यो। भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ? भ्रष्टाचारीमाथि होइन, यहाँ चिनारी फेरेर राष्ट्रघात भएको छ, अपराधी भएको छ, कारवाही हुनुपर्छ भन्दै उनले भनिन्। दर्शक महानुभावहरू, आरजु राणा देउवाले पहिला के भनेकी थिइन् त? उनले भनेकी थिइन्, भ्रष्टाचारको कुरामा हामी साँच्चीकै कति गम्भीर छौँ भन्ने मेरो ठुलो प्रश्न छ। म नभएको दिनमा मेरो नामलाई इङ्गित गरेर अनेक थरी प्रश्न उठेको छ र आज पनि प्रश्न उठेको पाएको छु। प्रतिनिधि सभाको बैठकमा उनले यस्तो भनेकी थिइन्, एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको यो देशमा सह्य हुँदैन रहेछ। पुरुषले भनेको ठाउँमा मात्र नारी बस्नुपर्ने, उनीहरूले भनेको भाष्य मात्रै हामीले बोल्नुपर्ने, उनीहरूले भनेको मात्र हामीले अभ्यास गर्नुपर्ने, त्योभन्दा अलिकति सार्वजनिक जीवनमा आयो भने पुरुषहरूलाई त्यो असह्य हुने, यो चाहिँ परिस्थिति बनेको छ। जसले जति आलोचना गरे पनि मैले बिराएको छैन, म डराउन्न भन्दै उनले बताएकी थिइन्। यसको जवाब दिँदै आरजु राणालाई इङ्गित गर्दै तोसिमाले प्रश्न गरिन्, भ्रष्टाचारमा कहाँ लिङ्ग जोडिएको हुन्छ? भारतसँगको विवादका कारण आगामी सेप्टेम्बरमा हुने भनिएको एसिया कप क्रिकेट प्रतियोगिता पाकिस्तानबाट अन्यत्र सर्ने भएको छ। एसियाली क्रिकेट परिषद एमसीसीले एसिया कप प्रतियोगिता पाकिस्तान बाहिर गराउने निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। समाचार अनुसार पाकिस्तान क्रिकेट बोर्ड पीसीबीले प्रतियोगितालाई हाइब्रिड मोडमा गराउने राखेको प्रस्तावलाई सदस्य देशहरूले खारेज गरिदिएका हुन्। पाकिस्तानमा 2 देखि 17 सेप्टेम्बर बीच एसिया कप हुने तालिका छ। अब यो प्रतियोगिता श्रीलङ्कामा हुने सम्भावना बढेको छ। अहिले श्रीलङ्का यो प्रतियोगिता आयोजना गर्ने नयाँ दावेदार मध्ये सबैभन्दा बलियो छ। तर अहिलेसम्म एसीसीको तर्फबाट एसिया कपलाई पाकिस्तान बाहिर गराउने आधिकारिक घोषणा भने गरिसकेको छैन। आइसिसीको क्यालेन्डरमा सन् 2023मा हुने एसिया कपको आयोजना जिम्मा पाकिस्तानलाई दिएको छ। तर भारतीय क्रिकेट कन्ट्रोल बोर्डले क्यालेन्डर सार्वजनिक हुने बित्तिकै आफ्नो क्रिकेट टोली एसिया कप खेल्ने पाकिस्तान नजाने अडान लिएको थियो। दर्शक महानुभावहरू, एसिया कपमा अहिले नेपाल पनि पुगेको छ। एसिया कप पाकिस्तानमा नहुने सम्भावना बढेको छ भने श्रीलङ्का नयाँ आयोजक हुन सक्छ भन्दै बताइएको छ। भारतको मध्य प्रदेशमा एक यात्रु बस पुलबाट नदीमा खस्दा कम्तीमा पनि 15 जनाको मृत्यु भएको छ। मध्य प्रदेशका गृहमन्त्री नरोत्तम मिश्रका अनुसार 15 जनाको शव भेटिएको छ र अरू 20-25 जना घाइते भएका छन्। खरगोन भन्ने ठाउँमा दासगङ्गा र डोरगाउँ जोड्ने पुलको रेलिङ भाँचेर बस बैराट नदीमा खसेको थियो भने नदीमा पानी थिएन। भारतीय समाचार संस्था पीटीआईका अनुसार मध्य प्रदेश सरकारले मृतकका परिवारलाई 4-4 लाख रुपियाँ र गम्भीर घाइतेलाई 50-50 हजार तथा सामान्य घाइतेलाई 25,000 रुपियाँ आर्थिक सहयोग दिने घोषणा गरेको छ। काठमाडौँ महानगरपालिकाले टुकुचा खोला बिउताउन औपचारिक प्रक्रिया सुरु गरेको छ। उच्च अदालत पाटनले टुकुचा खोला भएको र त्यो माथि व्यक्तिगत सम्पत्ति रहेको आदेश दिएपछि सोमबार महानगरपालिकाले खोलामाथि पर्ने लगत कट्टाको माग गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र मन्त्रालयमा पत्र लेखेको मेयर बालेन्द्र शाह बालेनले निर्णय गर्दै मन्त्रालयमा पत्र काटेका हुन्। अदालतको आदेशलाई देखाउँदै लेखेको पत्रमा भनिएको छ, टुकुचा खोला तथा सोको क्षेत्राधिकारभित्रको जग्गा व्यक्ति विशेषको नाममा दर्ता कायम रहन नसक्ने प्रश्न देखिन्छ। टुकुचा खोलाको क्षेत्राधिकारभित्र पर्ने जग्गामा निजी तौरमा निर्मित भौतिक संरचना समेत स्वतः अवैध हुन जाने देखिन्छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, टुकुचा माथिको जग्गाको लगत कट्टा गर्न मन्त्रालयलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पत्र लेखेका छन् र अब टुकुचा खोलालाई फेरि बिउताउन तयारी थालिएको छ। बजेटको तयारीमा जुटेको अर्थ मन्त्रालयलाई नयाँ कार्यक्रम मात्रै नभई विगतमा घोषणा गरिएका आयोजना पनि अघि बढाउन समस्या पर्ने देखिएको छ। स्रोतको अभावका कारण विगतमा घोषणा गरिएका कार्यक्रमलाई पनि कटौती गर्ने अवस्थामा अर्थ मन्त्रालय पुगेको छ भने आयोजना अघि बढाउन स्रोतको सुनिश्चितता नहुने तर राजनैतिक दबाव अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता दिने परिपाटीले गर्दा अहिले विगतकै कार्यक्रम कटौती गर्ने अवस्थामा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। विगतका वर्षहरूमा छरेर आयोजनामा राख्ने प्राथमिकता प्राप्तमा एकमा नै धेरै आयोजना पर्ने गरेका छन्, तर कार्यान्वयन गर्ने समस्या कहीँ स्रोतको अभाव कहीँ तयारीको अभाव देखिने गरेको छ। अर्थ मन्त्रालयका अधिकारीले भने अहिले यस्तो समस्या हटाउन अर्थमन्त्री कसिरहनु भएको छ। विशेष गरी स्रोत नभएका 60 अर्बभन्दा बढीका आयोजना खारेजीको तयारी गरिएको छ। नेपाली कङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माले भ्रष्टाचारका विरुद्ध राज्यले फायर खोल्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै कङ्ग्रेस महामन्त्री समेत रहेका शर्माले भ्रष्टाचारको छानबिनमा राज्य कठोरतापूर्वक उत्रिनुपर्ने बताएका छन्। अहिले भुटानी शरणार्थीको फाइल खोलिएको छ, यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। शर्माले भने भ्रष्टाचारका विरुद्ध राज्यले फाइल मात्र होइन फायर पनि खोल्नुपर्छ। उनले निर्दोष कोही फस्न नहुने र दोषीलाई कारवाही गरिनुपर्ने बताएका छन्। भ्रष्टाचारमा छानबिनका लागि राज्य कठोरतापूर्वक जानका लागि हदम्याद राख्न नहुने उनको भनाइ थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले फेरि संघीय सरकारमा सहभागी हुन इच्छा देखाएको छ। रोजेको मन्त्रालय नपाएपछि यसअघि जनमत पार्टीका मन्त्री अब्दुल खानले राजीनामा दिएका थिए, तर सो पार्टीले सरकारलाई दिँदै आएको समर्थन भने कायमै राखेको छ। हाल आएर जनमत पार्टी फेरि सरकारमा जाने बाटोको खोजीमा देखिएको छ। विकासै मन्त्रालय पाउने अवस्था बने पार्टी फेरि सरकारमा जाने जनमतका उपाध्यक्ष दीपक शाहले बताउनुभयो। उनका अनुसार यसअघि पनि जनमतले सरकार छाड्न चाहेको थिएन, तर सहमति भएअनुसारको मन्त्रालय नपाएको कारण मात्रै पार्टीमा मन्त्रीले राजीनामा बुझाएको शाहको भनाइ रहेको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री प्रचण्ड, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफल फिल्म देखाउनका लागि हो भन्दै कटाक्ष गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद सुवालले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर मानव बेचबिखन गरेर अरबौं ठगी गर्नेहरू सार्वजनिक गर्न माग गरेका छन्। सांसद सुवालले भने, सभामुख महोदयतर्फ प्रधानमन्त्रीलाई यो संसदमा स्पष्ट गराउन केही विषय राख्न चाहन्छु। नेपालीलाई भुटानी शरणार्थी बनाई मानव बेचबिखन गर्ने र अरबौं ठगी गर्नेहरू को को हुन्? प्रधानमन्त्रीज्यूले फिल्म देखाउने भन्नुभएको थियो। अहिले दाहालजी, देउबाजी र केपी ओलीजीको मिटिङ भइरहेको छ, त्यो फिल्म देखाउनकै लागि हो कि भनेर प्रश्न पनि गरेका छन्। र साथमा यो फिल्म देखाउनको लागि हो कि फिल्म लुकाउनको लागि हो भन्दै उनले प्रश्न गरेका हुन्। नेपालमा पूर्ण स्तनपान गराउनेको संख्या घट्दै गएपछि सरकारले कामकाजी महिलाहरूलाई दिँदै आएको सुत्केरी बिदा बढाएर 6 महिना पुर्याउने तयारी थालेको छ। हाल महिलाले 98 दिन सुत्केरी बिदा पाउँदै आएका छन् भने स्वास्थ्य विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले स्तनपान गराउने महिलाको संख्या क्रमशः घट्दै गएकाले थप 3 महिना बिदा दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सिफारिस गरेको छ। सोही अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को दफा 13 को उपदफा 1 संशोधन गर्नका लागि आवश्यक राय सुझावका लागि कानुन मन्त्रालय पठाइसकेको छ। विशेष गरी सुत्केरी बिदा 6 महिना दिने तयारीमा सरकार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको शैक्षिक क्षेत्रको सुधारका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताएका छन्। नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले आज प्रधानमन्त्री निवास बालुवाटारमा बुझाएको ज्ञापन पत्र बुझ्दै उनले विगतदेखि नै थाती रहेका केही विषयमा सरकारले स्पष्ट दृष्टिकोणका साथ निर्णय गर्ने बताएका छन्। प्रधानमन्त्री दाहालले शिक्षकका समस्याका बारेमा आफू जानकार रहेकाले सम्बोधनको पहल गर्ने बताएको एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारीले जानकारी दिनुभएको छ। उनका अनुसार महासंघले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न, संघीय शिक्षा ऐन तत्काल जारी गर्न र आगामी आर्थिक वर्षको बजेटमा शिक्षक कर्मचारीका माग पूरा गर्न प्रधानमन्त्री समक्ष माग गरिएको छ। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले अन्तर मन्त्रालय समन्वय नहुँदा काठमाडौँको सडक पटक पटक भत्काउनु परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्ने क्रममा उनले काठमाडौँका धेरैजसो सडकको निर्माण कार्य अलपत्र परेको उनले सुनाएका छन्। खानेपानीको पाइप बिछ्याउनेदेखि बिजुलीको तार भूमिगत गर्ने नाममा सडक बारम्बार खनिएको छ। पौडेलले भने, फुटपाथमा निर्माण सामग्री राखेर अस्तव्यस्त बनाइएको छ। सरकारका मन्त्रालयहरू बीच समन्वय हुन नसकेका कारण एउटै सडक वर्षमा 4 पटक भत्काइएको छ। काठमाडौँ 5 का सांसद पौडेलले सडक कहीँ बनाउँदै नबनाउने, कहीँ बनेको सडक पटक पटक भत्काउने कार्य भएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले युवालाई मौलिक सिप सिकाउने भएको छ। महानगरपालिकाको सम्पदा तथा पर्यटन विभागका अनुसार 75 जना युवालाई काष्ठकला, माटोको भाँडा र सुकुल बुनाई सम्बन्धी सिप तालिम दिन लागेको हो। नेपाल हस्तकला महासंघको सहकार्यमा महानगरपालिकाले 25 जनालाई काष्ठकला सम्बन्धी 45 दिने उच्च सिप, 25 जनालाई माटोको भाँडाकुँडा बनाउने सम्बन्धी 15 दिने आधारभूत प्रशिक्षण र 25 जनालाई सुकुल बुनाई सम्बन्धी 15 दिने आधारभूत प्रशिक्षण दिन लागेको हो। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य 300 रुपियाँले बढेको छ। आज छापावाला सुनको प्रति तोला 1,11,200 र तेजाबी सुनको मूल्य 1,10,650 रुपियाँ तोकिएको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 1,10,900 र तेजाबी सुनको मूल्य 1,10,350 रुपियाँ तोकिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा पार्टीभित्रको विवाद वा असन्तुष्टिलाई पोख्ने माध्यम सामाजिक सञ्जाललाई प्राय बनाउँदैछन्। पार्टीभित्र उकुसमुकुस अवस्थामा रहेको उल्लेख गर्दै उनले आइतबार भने सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका थिए। महामन्त्री दुवा थापा र विश्वप्रकाश शर्मा निकटका नेताहरू उनका अनुसार सभापति शेरबहादुर देउबा विरुद्ध उनी प्रतिरोध गर्ने अवस्थामा पुगेका छन्। देउबाबाट निरन्तरको व्यवस्था, अवमूल्यन, निर्णय प्रक्रियामा एकलौटी लगायतका कारणले दुई महामन्त्रीले सभापति विरुद्ध प्रतिरोध गर्न लागेका हुन्। देउबा विरुद्ध प्रतिरोध गर्न निष्कर्षमा दुई महामन्त्री रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा डाँगीले लोकसेवा आयोगमा दरखास्त भएका झन्डै 4 लाख आवेदकको डाटा हराएको बताएकी छन्। 2079 मङ्सिर पुस र माघमा आयोगमा दरखास्त दिएका आवेदकको डाटा हराएको र रिकभरका लागि 2 महिनाभन्दा बढी प्रयास गर्दा समेत रिकभर नभएको उनको भनाइरहेको छ। डाटा पुनःप्राप्तिका लागि प्रयास गरेको र 2 महिनाभन्दा बढी हुँदा पनि रिकभर नभएपछि लाजमर्दो तरिकाले आयोगले फेरि दरखास्त आह्वान गरेको छ भन्दै प्रतिनिधि सभाको बैठकमा आजको बैठकमा बोल्दै सांसद डाँगीले भनिन्, सरकार र आयोगले डाटा सुरक्षित राख्न नसकेको उनको भनाइ रहेको छ। उनले सरकार र आयोगलाई युवाको भविष्यमाथि खेलवाड नगर्न पनि आग्रह गरेकी छन्। डाटा रिकभर नभए जिम्मेवार निकायमा रहेकालाई कारवाही गर्न उनले माग गरेकी छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका एक पदाधिकारी तथा प्रतिनिधि सभा सदस्य बेपत्ता भएको 6 दिन बितिसकेको छ। एमाले पटक पटक सरकारको नेतृत्व गरिसकेको एउटा पुरानो र देशकै प्रमुख राजनीतिक शक्ति हो, जसका अध्यक्ष केपी शर्मा ओली अहिले पनि आफ्नो पार्टी देशकै सबैभन्दा ठूलो राजनीतिक दल रहेको दावी गर्छन्। यस्तो महत्त्वपूर्ण र पपुलर पार्टीका सचिव टोपबहादुर रायमाझी लगभग एक साता गत बुधबारदेखि बेपत्ता छन्। गत आफ्नो पार्टीका एक जिम्मेवारी पदाधिकारी बेपत्ता भएको 6 दिनसम्म एमाले उनको खोजीका लागि न कतै निवेदन दिएको छ, न बेपत्ता भनिएका नेता रायमाझीका परिवारले नै खोजबिनका लागि राज्यको कुनै निकायमा गुहार मागेका छन्। पक्राउ पुर्जी जारी भएका हाई प्रोफाइल कसरी हुन सक्छन् बेपत्ता, तपाईँहरूले यही प्रकरणबाट थाहा पाइसक्नुभयो। एकाएक विमानस्थलबाट गायब हुनु र प्रहरी समक्ष आउने भनेको नेताले गायब हुनु, यसबाटै हामीले देशको स्थिति बुझ्न सक्छौँ।
राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई जघन्य र मानव तस्करी अपराधका रूपमा गम्भीर ढङ्गले छानबिन गर्नुपर्ने बताएकी छन्। आज बसेको राष्ट्रिय सभाको बैठकमा उनले यस्तो माग गरेकी हुन्। उनले जनताले वास्तविकता र सत्य तथ्य बुझ्न चाहेकाले उल्लेख गर्दै अपराधलाई संरक्षण गर्न नहुने बताइन्। उनले भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय रूपमा नै नेपालको छवि नराम्रो बनाएको बताएकी छन्। सरकारले भुटानी शरणार्थी प्रकरणको सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्दै अनिता देवकोटाको भनाइरहेको छ। दार्चुलाको हिमपहिरोमा पुरिएर बेपत्ता भएका थप एकजनाको शव भेटिएको छ। ब्यास गाउँपालिका हिमपहिरोमा बेपत्ता मध्ये ईश्वरी थापाको शव भेटिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डीएसपी शैलेन्द्र थापाले हामीलाई बताएका छन्। 28 वर्षीय ईश्वरी डोटीको जोराइल गाउँपालिका 2 की स्थानीय हुन्। सशस्त्र प्रहरी बल नम्बर 50 गुण छाङ्गुबाट खटिएको टोलीले घटनास्थलबाट शव निकालेर पोस्टमार्टमका लागि अस्पताल पठाएको छ। यसअघि सो ठाउँमा 3 जनाको शव भेटिएको थियो। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिमार्फत ब्याजदर घटाउनेमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत विश्वस्त देखिएका छन्। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080-81 को सिद्धान्त तथा प्राथमिकता बारेमा उठेका प्रश्नको आज जवाब दिँदै अर्थमन्त्री महतले सरकारले बजेट मार्फत अनावश्यक खर्च घटाउने, नचाहिने संरचनाहरू हटाउने र पुँजीगत खर्च बढाउने भन्दै राष्ट्र बैंकले पनि मौद्रिक नीतिमार्फत ब्याजदर घटाउनेमा आफू विश्वस्त रहेको दोहोऱ्याएका छन्। धनुषाको बटेश्वर गाउँपालिका 4 स्थित शिवशक्ति माध्यमिक नमुना विद्यालयका अनुदान र निजी स्रोतका शिक्षक कर्मचारी आन्दोलित भएका छन्। आर्थिक वर्ष 2078-79 देखि हालसम्मका तलब नपाएको भन्दै शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। पठन पाठन ठप्प गर्दै शिक्षक र कर्मचारीहरू विद्यालयमै 24 गतेदेखि अनिश्चितकालीन धरना बसेका छन्। यसअघि पहिलो चरणमा उनीहरूले वैशाख 19 देखि 21 गतेसम्म हातमा कालोपट्टि बाँधेर पठन पाठन गराएका थिए। शिक्षकहरूको आन्दोलनको पठन पाठन प्रभावित भएको छ। पटक पटक तलब भत्ता माग गर्दा विद्यालय प्रशासनले आलटाल गरिरहेको उनीहरूको गुनासो रहेको छ। नेकपा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले भ्रष्टाचार न्यूनीकरणका लागि के के गर्ने हो त्यसबारेमा सरकारको प्रतिबद्धता माग गरेका छन्। राष्ट्रिय सभामा जारी प्री बजेट छलफलमा भाग लिँदै उनले भ्रष्टाचार कसरी हुन्छ भन्ने थाहा पाएर त्यसअनुसार अगाडि जानुपर्नेमा जोड दिएका छन्। कर्मचारी र ठेकेदारको मिलोमतोमा भ्रष्टाचार हुँदो रहेछ, यसमा नेपाली नेताहरू पनि मुछिन्छन् होला भन्दै उनले भनेका छन्। र साथमा कर्मचारीले 2-3% साइनिङ मनी पनि लिन्छन् भन्दै देवेन्द्र दाहालले बताउनु भएको छ। यस वर्षको ब्लकबस्टर फिल्म जारीलाई धरानका मेयर हर्क साम्पाङले हल नै रिजर्भ गरेर हेरेका छन्। उनीसँगै फिल्म हेर्न दयाङ राई र मेरुना मगर पनि धरान पुगेका थिए। सोमबार बेलुका स्थानीय फ्रेन्ड्स सिनेमा हल मेयर र कलाकार सहितको टोलीले फिल्म हेरेको थियो भने मेयर साहबले हल नै रिजर्भ गरेर फिल्म हेर्नुभयो, राम्रो प्रतिक्रिया दिनुभएको छ। निर्माता रामबाबु गुरुङले हामीसँग भने जारीका अन्य कलाकारहरू प्रेम सुब्बा, रेखा लिम्बू पनि उक्त विशेष सोमा उपस्थित रहेका थिए भने साम्पाङले सञ्चालन गरिरहेको कोकाहा खानेपानी आयोजनाले समेत विशेष सोको आयोजना गरेको थियो। फिल्म हेरेपछि मेयर साम्पाङले फिल्म उत्कृष्ट बनेको बताएका छन् र सबैलाई हेर्न समेत आग्रह गरेका छन्। जङ्गलमा लागेको डढेलो बस्तीमा पसेपछि अर्घाखाँचीमा 5 जना जलेर घाइते भएका छन्। अर्घाखाँचीको भूमिकास्थान नगरपालिका वडा नम्बर 2 तिरतिरे खोलाको जङ्गलमा मङ्गलबार बिहानदेखि लागेको डढेलो 81 बस्तीमा पसेको थियो भने जङ्गलबाट सल्किएको डढेलोबाट स्थानीय 55 वर्षीय पदम बेलबासेको टिनले छाएको दुई तले कच्ची घरमा आगलागी भएको हो र साथमा 5 जना घाइते भएका छन्। मुगुको हिमपहिरोमा परी बेपत्ता भएकाहरूको खोजीका लागि अझै उद्धार टोली पुग्न सकेको छैन। मुगुको मुगुम कर्मारुङ गाउँपालिका 2 को 4 को लेकमा गएको हिमपहिरोमा परी जुम्लाका 3 जना बेपत्ता भएका छन् भने उनीहरूको उद्धारका लागि सोमबारदेखि खटिएको 21 जना सुरक्षाकर्मी र 2 जना स्थानीय गरी 23 जनाको टोली अझै पनि पुग्न नसकेको हो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। स्मार्ट खबर हेर्दै गर्नुहोला। नमस्कार।